www.newslaya.com.
अहिले हाम्रो देशमा चिसो बढ्दै गएको छ। यसको साथै रुघाखोकीले पनि सताउन थालेको छ। प्रायजसो मौसम परिवर्तन हुँदा रुघाखोकी देखा पर्दछ। यो सरुवा रोग हो। विश्वमा सबैभन्दा बढी हुने संक्रामक रोगमध्ये एक हो रुघाखोकी। विश्वमा रुघाखोकीबाट पीडित नहुने व्यक्ति पाउन गाह्रै पर्छ, किनकि जीवनमा एक न एक पटक सबैलाई रुघाखोकी लागेकै हुन्छ। रुघा भाइरसको संक्रमणले गर्दा हुने सरुवा रोग हो। यो रुघाबाट ग्रसित व्यक्तिले हाच्छिउँ गर्दा या खोक्दा अर्को व्यक्तिमा सर्ने गर्दछ। प्राय यो समूहमा बस्ने व्यक्तिहरूलाई चाँडै सर्ने गरेको पाइन्छ। हामी रुघाखोकीलाई साधारण सम्झेर त्यति बढी ध्यान दिँदैनौँ, तर यही रुघा बिग्रेर निमोनिया, दम, पिनास जस्ता रोगको कारण बन्न सक्छ। रुघाको लक्षणहरू निम्न रहेका छन्। घाँटीमा खसखस हुनु, टाउको दुख्नु, नाक बन्द हुनु, चिसो लाग्नु, हाच्छिउँ आउनु, स्वर भाँसिनु, कहिलेकाहीँ हल्का ज्वरो आउनु। रुघाबाट बच्ने उपाय यस प्रकार छन्। तातो पानी। रुघाको लक्षण देखिनासाथ तातो पानीको सेवन गर्ने। सकेसम्म रुघा लागेका बेलामा चिसो पानी कम सेवन गर्ने। नुन पानीले मुख कुल्ला गर्ने। घाँटीमा खसखस भएको बेलामा मनतातो पानीमा नुन हालेर कुल्ला गर्ने। दिनमा 4-5 पटक थुक निल्न गाह्रो भएको बेला मुख कुल्ला गर्ने। यस्तो अवस्थामा सादा पानीको बाफ लिनु एकदमै राम्रो हुन्छ। रुघा लाग्दा बाफ लिएमा केही मात्रामा आराम प्राप्त गर्न सकिन्छ। तुलसा पत्ताको रस र अदुवाको रसमा एक चम्चा मह मिसाएर दिनको 3-4 पटक सेवन गर्ने। तातो पानीले नुहाउने। रुघा लागेको समयमा चिसो पानीको प्रयोग कम गर्ने। नुहाउँदा पनि पानी तताएर नुहाउने। रुघा लागेको समयमा मास्क प्रयोग गर्नु अत्यन्तै जरुरी हुन्छ, किनभने मास्कको प्रयोग गर्नाले धुलो धुवामा भएको ब्याक्टेरिया जोगाउँछ र अरू मानिसमा रुघा सर्न दिँदैन। लसुनलाई 3-4 टुक्रा बनाई महमा मिसाएर खाएमा रुघाबाट बच्न सकिन्छ। दिनको 3 पटक एक चम्चा यस्तो मिश्रण सेवन गर्ने। रुघा लागेको बेला तातो झोलिलो पदार्थ सकेसम्म बढी पिउने। आलु, बैगुन, गाजर, लौका, फर्सी, दही, अचार, चिसो, अमिलो तथा गुलियो पदार्थहरू सेवन नगर्ने। रुघा लागेको बेला घाँटी दुखेको छ भने मह र कागती मिसाएर पिउनुहोस्। यसो गर्नाले शरीरलाई पानीको मात्रा पुग्छ। कागतीले भिटामिन सी दिन्छ र महले घाँटीको दुखाइ पनि केही मात्रामा कम गर्छ। मसालेदार भोजनले रुघा लागेको बेला राम्रो काम गर्दछ, तर मासुजन्य खाना, दुधबाट उत्पादित वस्तु र चिल्लो खाना सकेसम्म खानु हुँदैन।